वास्तवमा भन्नै पर्दाखेरि अब जुन हाम्रो चुनावमा मेयर हर्क साम्पाङजीले जित्नुभयो, त्यहाँपछि राम्रोसँग चिनियो र म सुरुवाती दिनदेखि नै फलोअप एकदम फलो गर्छु यहाँको मिडियाहरूलाई सबैलाई फलो गर्ने गर्छु, एकदम राम्रोसँग चिन्छु।
हजुर, तपाईँले मलाई ठ्याक्कै चिन्नुभयो है?
हजुर, भन्दा पनि मलाई यहाँको कस्तो भन्दा अब मेयर साहब त हुनु भइगयो, त्यसै नै राम्रो राम्रो उहाँको त्यसै राम्रो छ।
अभियान चलाउने भयो
त्यहाँपछि जो उहाँको पछि पछि जो तपाईँहरू लाग्नु भएको छ पत्रकार अनि यहाँको जनता सर्वसाधारण जनताहरू त्यो मिलेको देख्दाखेरि लोभलाग्दो छ क्या, तपाईँहरूको एकता देख्दाखेरि लोभलाग्दो एकता छ।
है? ओहो, हजुर
एक आपसमा जुन तपाईँहरूको माया अनि अब सद्भाव अनि जसरी जुन मिलेर काम गर्नुहुन्छ त्यो चाहिँ एकदम जुन अरू सबै ठाउँमा त्यस्तो सम्भव पनि हुन्न होला सायद। हुन त यहाँभन्दा राम्रो नि हुनसक्ला कोही ठाउँमा होइन, हामीले यसो भनिराख्दा अन्तकोलाई फेरि यो अन्डरमाइन गरे जस्तो होला, तर पनि मलाई आफूलाई लागेको यहाँ साह्रै के तपाईँहरू साह्रै अनि एउटा तपाईँहरूको जो हार्दिकता छ नि, जस्तो हामी आइयो वहाँदेखि होइन, तपाईँहरूले जुन किसिमले स्वागत गर्नुहुन्छ एउटा नाम लिनु दिनु त के छ र होइन, हो त्यो चाहिँ साह्रै मन पऱ्यो मलाई।
हजुर,
जसले पनि अब एकदम मैले जसरी तपाईँलाई फ्याट्ट बोलाइदिइहाल्थेँ भने तपाईँले पनि मलाई एकदम चिने जसरी नै त्यसरी नै बिहेभ गरिदिने अनि माया गरिदिने कि। मैले कुनै पनि भिडियो छुटाउन्न र हेर्छु तपाईँहरूले पकुवा खोलाको पानी ल्याउनु भयो, अनि त्यसपछि अब कोकाको पनि आएपछि अब अहिले अब त श्रम संस्कृति पार्कमा पुरै बनमारा बनमारा त्यस्तो थियो, त्यसलाई फाँडेर अनि त्यो पुरानो घर थोत्रो घरमा त्यो सुईहरू हानेको हुन्छ नि, हो त्यस्तो त्यस्तो पोका पोका फालेको तपाईँहरूले, अनि माथि त्यो पानीको मूलमा फोहोरहरू फालेको तपाईँहरूले, त्यो सबै सुरुवाती मैले फर्स्ट डेबाट नै फलोअप।
कोकाको आयो, ओहो, त्यो पनि देख्नुभयो है? ओहो,
गोर्खा वेलफेयरले जुन बनायो नि तपाईँको यो खर्दुको प्रोजेक्ट लगभग 3 करोड 37 लाख समथिङको बनायो होइन, त्यो बनाएर हस्तान्तरण गर्ने बेलामा सबै वार्ड अध्यक्ष सबैलाई निमन्त्रणा गर्नुभएको थियो।
हजुर हजुर, खर्दो खाने पानी पछि, हजुर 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 हजुर, बोलाइयो, हजुर हजुर,
बोलाउँदाखेरि तर वडा नम्बर 4 को धनबहादुर राई र अनि अर्को को जानुभएको थियो, 5को को दुईवटा मात्रै वडा अध्यक्ष जानुभयो नि त, अरू कोही पनि गइदिनु भएन।
ओहो, पाँचको
इभन त्यत्रो अब गोर्खा वेलफेयरले बनाएर दिएको प्रोजेक्ट हस्तान्तरणमा त्यो त आफ्नै नगरपालिकालाई हुने चिज हो, आएको सम्पत्ति हो, त्यो हस्तान्तरण लिन पनि गइदिनु भएन क्या उहाँहरू।
है।
हो त्यहाँनिर पनि एकदम दुःख लाग्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो स्क्रिनमा देखिरहनु भएको छ जो धरानको श्रम अभियान र धरानको यो अभियानलाई अत्यन्त माया गर्नुहुने र धेरै टाढाबाट आउनुभएको पाहुना हुनुहुन्छ र विशेष गरेर चाहिँ बागलुङ र पोखराबाट उहाँ पोखरा बस्नुहुन्छ भन्ने मैले बुझेको छु र उहाँ वैदेशिक रोजगारीमा को सिलसिलामा बाहिर नै हुनुहुन्थ्यो। म उहाँसँग आज कुराकानी गर्छु, धरानको अभियानलाई उहाँले धरान बाहिर बसेर कसरी हेर्नुहुन्छ र यहाँ आएपछि कस्तो पाउनुभयो। हजुर नमस्कार,
नमस्कार भैरव, मेरो नाम टंक गुरुङ, स्थायी घर बागलुङ, जैमिनी नगरपालिका बागलुङ, अहिले बसोबास पोखरा, पोखरादेखि आएको।
यहाँको शुभ नाम? हजुर हजुर, पोखरा भनेपछि अहिले परिवार बसै पोखरा।
हजुर, परिवार बसाइ।
तपाईँ बाहिर हुनुहुन्थ्यो,
म हजुर विदेश, म युएईमा।
कुन ठाउँमा हुनुहुन्थ्यो? युएईमा। कति भयो त्यहाँ रहनुभएको?
त्यहाँ रहेको मेरो 20 वर्षभन्दा बढी भयो।
20 वर्षभन्दा बढी भयो। धरान चिन्नुहुन्छ त्यहाँबाट
धरान एकदम नजिकबाट राम्रोसँग।
है?
हजुर,
धरानको यो अभियानमा आज ठ्याक्कै आइपुग्नु भएको छ, कति दिन भयो धरान आइपुग्नु भएको चाहिँ?
धरान आएको हिजो बिहान आइयो हामी, अस्ति नाइटमा पोखरादेखि आइयो, हिजो बिहान आइसकेपछि अनि यता मन्दिरहरू पनि घुमियो, माथि भुइँलेटार घुमियो, अनि फेरि श्रम संस्कृति पार्क घुमियो,
हजुर हजुर हजुर
अनि हिजो बेलुका फेरि होटलमा बसेर अहिले फेरि बिहान यहाँ ग्रिन टीमा आइयो, सबैलाई भयो।
हजुर, सहयोग पनि गर्नुभयो।
हजुर, थोरै
ए, जस्तै एउटा कस्तो भने तपाईँ विदेशमा रहनु भएर पनि चाहिँ धरानलाई यस्तो नजिकबाट चिन्नुभयो, यो कसरी पो यस्तो भयो टंक सर?
त्यो वास्तवमा भन्नै पर्दाखेरि अब जुन हाम्रो चुनावमा मेयर हर्क साम्पाङजीले जित्नुभयो, त्यहाँपछि राम्रोसँग चिनियो र म सुरुवाती दिनदेखि नै फलोअप एकदम फलो गर्छु यहाँको मिडियाहरूलाई सबैलाई फलो गर्ने गर्छु, एकदम राम्रोसँग चिन्छु।
हजुर, तपाईँले मलाई ठ्याक्कै चिन्नुभयो है?
हजुर
म हिजो तपाईँको बारेमा मैले श्रम संस्कृति पार्कमा सुनेँ अनि म चाहिँ टंक दाइलाई नभेट्ने भएछु भनेर मलाई तनाव लागिरहेको थियो।
हजुर
अनि अहिले चाहिँ बिहान यसो ठ्याक्कै निस्किँदाखेरि तपाईँलाई भेट्ने मौका भयो।
हजुर,
को कोलाई चिन्नुहुन्छ धरानको अभियान कर्मीहरू?
धरानको अभियानकर्मीहरू मेन मेन सबैलाई चिन्छु मैले।
नाम भनिदिनुहोस् त।
नाम भन्दाखेरि अब मेन दत्त मामा हुनुभयो, म्याक्स राई, माकुम भन्ने, अनि त्यसपछि अब यो शिव बान्तवा, अन्यायको विरोधी शिवनाना भन्ने, अब यो हाम्रो कमला दिदीहरू, गङ्गा माइजूहरू, प्रायःलाई सबैलाई चिन्छु म।
हजुर। अह हजुर हजुर हजुर
अब सरस्वती भन्दा त सबैको नाम त आउन्न कि, तर सबैलाई चिन्छु मैले।
हजुर। ओहो, धरानप्रतिको यस्तो मोह टंक सरलाई कसरी जाग्यो भने?
भने मोह भन्दा पनि मलाई यहाँको कस्तो भन्दा अब मेयर साहब त हुनु भइगयो, त्यसै नै राम्रो राम्रो उहाँको त्यसै राम्रो छ।
अभियान चलाउने भयो
त्यहाँपछि जो त अब उहाँको पछि पछि जो तपाईँहरू लाग्नु भएको छ पत्रकार अनि यहाँको जनता, सर्वसाधारण जनताहरू, त्यो मिलेको देख्दाखेरि लोभलाग्दो छ क्या।
है?
तपाईँहरूको एकता देख्दाखेरि लोभलाग्दो एकता छ, एक आपसमा जुन तपाईँहरूको माया अनि अब सद्भाव अनि जसरी जुन मिलेर काम गर्नुहुन्छ त्यो चाहिँ एकदम त्यो जुन अरू सबै ठाउँमा त्यस्तो सम्भव पनि हुन्न होला सायद।
ओहो हजुर
हुन त यहाँभन्दा राम्रो नि हुनसक्ला कोही ठाउँमा होइन, हामीले यसो भनिराख्दा अन्तकोलाई फेरि यो अन्डरमाइन गरे जस्तो होला, तर पनि मलाई आफूलाई लागेको यहाँ साह्रै के तपाईँहरू साह्रै, अनि एउटा तपाईँहरूको जो हार्दिकता छ नि, जस्तो हामी आइयो वहाँदेखि होइन, तपाईँहरूले जुन किसिमले स्वागत गर्नुहुन्छ एउटा नानो लिनु दिनु त के छ र होइन, हो त्यो चाहिँ साह्रै मन पऱ्यो मलाई।
हजुर
जसले पनि अब एकदम मैले जसरी तपाईँलाई फ्याट्ट बोलाइदिइहाल्थेँ भने तपाईँले पनि मलाई एकदम चिने जसरी नै त्यसरी नै बिहेभ गरिदिने अनि माया गरिदिने के, त्यो नै राम्रो लाग्यो मलाई।
है। भनेपछि एउटा चाहिँ टंक दाईसँग चाहिँ मलाई एउटा गजब लागेको चाहिँ युएईमा बस्नुहुन्छ, युएईबाट धरान निहाल्नुहुन्छ।
हजुर निहाल।
तपाईँ एउटा पश्चिमको मान्छे, पूर्वको यो हरेक कुरामा जानकारी राख्नु हुँदो रहेछ होइन?
हजुर
युएईमा तपाईँसँगै रहनुभएका साथीभाइहरू चाहिँ के भन्छन् धरानको बारेमा
साथीभाइहरू पनि अब कतिपयले भन्नुहुन्छ मान्छे एकदम राम्रो हुनुहुन्छ तर धेरै बोल्नुहुन्छ भनेर भन्नुहुन्छ मेयर साहबलाई।
है? हजुर।
र तर मैले चाहिँ भन्छु अब धेरै मैले त अझ थोरै नै बोल्नुभयो भन्छु कि म त्यसरी कुरा गर्छु। किन भन्दा अब काम गर्ने मान्छेले बोलेर के फरक परेर होइन।
हो
अनि अर्को कुरा चाहिँ उहाँ फेरि बोलेको कसको लागि भन्ने कुरा हो नि त, मेन कुरा कसको लागि बोलेको छ भन्ने कुरा भयो नि होइन।
हो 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 त बोल्नु भयो होइन?
उहाँको आफ्नो व्यक्तिगत स्वार्थको लागि बोलेको भए, आफ्नो परिवार फ्यामिलीको लागि बोलेको भए चाहिँ अब अर्कै कुरा हुन्थ्यो। अब हाम्रै लागि बोलेको अनि हामीले नै तँ धेरै बोलिस् भन्दाखेरि त अलिक ठिक छैन मेरो विचारमा है।
है? हजुर, त्यो लाग्छ।
अब हजुर
अनि तपाईँ युएईबाट आउनुभएको कति भयो?
युएईबाट आएको म लगभग अहिले 17 दिन जति भयो होला
17 दिनमा धरान आइपुग्नु भयो है?
आएँ।
ताने धरानको अभियान।
अझ म अझ खुद आफ्नो घर गएको छैन मैले बुवा आमालाई गाउँमा भेट्न, पहिला यता आइयो अब जाने हो गएर।
ओहो, मेयर साहबलाई आज भेट्नुभयो हो?
अब बिहान भेटियो मेरो साथीलाई, आज बिहान भेट्यो,
हिजो आउनुभयो, आज भेट्नुभयो। प्रत्यक्ष तपाईँले भिडियोमा देखिरहनु भएको, उहाँ बोलिरहेको देखिरहनु भएको थियो, आज उहाँलाई प्रत्यक्ष भेट्दा चाहिँ कस्तो अनुभूत भयो तपाईँलाई?
एकदम खुसी लाग्यो। अब उहाँ चाहिँ कस्तो भन्दाखेरि अलिकति एटिट्युडमा त प्रत्येक व्यक्तिको फरक हुनुहुन्छ नि, झ्याप्पै एकदम छिट्टो घुलमिल चाहिँ कसैसँग पनि हुनुहुन्न भन्ने त पहिल्यैदेखि नै मलाई थाहा छ।
ओहो
त्यही पनि उहाँको जुन काइन्डनेस छ अब त्यो उहरू चाहिँ त्यो हामीले पनि बुझ्नुपर्छ।
हजुर,
सबै मान्छे एकै थरी त हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
अब मेरो बानी धेरैलाई मन नपर्न सक्छ होइन।
हो।
अब उहाँको पनि त्यो एउटा व्यक्तिगत बानीमा अलिकति रिजर्भ हुनुहुन्छ, तर एकदम काइन्डनेस राम्रोसँग उ गर्नुभयो, हामीलाई रेस्पोन्स दिनुभयो, उ गर्नुभयो, एकदम खुसी
अनि अर्को कुरा, हिजो बिहान आएर तपाईँ धेरै अभियानबाट बनेको ठाउँहरू हेर्नु नि पुग्नुभयो नि टंक दाइ, कस्तो लाग्यो यहाँलाई?
हेरियो, एकदम राम्रो लाग्यो सर। म माथि भेडेटार पुगेँ, भेडेटार पुगेपछि 500 रुपियाँ तिरेर हामी स्काई वाक हिँड्यो, स्काई वाकमा गयौँ।
हजुर, ए माथि, हजुर, सिसामा।
त्यहाँ गइसकेपछि एकदम गइयो आइयो, उतिखेर सिद्धियो कि 10-15 मिनट पनि भएन त्यहाँ।
हजुर,
अब तल यहाँ आइसकेपछि सट्टभित्र छिरेपछि एउटा छुट्टै किसिमको आनन्द आउने, राम्रो के कति मिलाएर बनाउनु भएको रहेछ सबै त्यो। हुन त मैले त त्यो अब सुरुवाती दिनदेखि मिहिनेत गरेर देखाएको छु, अनि कस्तो चटक्क मिलाएर दिनभरि मान्छे मजाले त्यहाँ गएर मन शान्त शीतलो गराएर बस्ने ठाउँ क्या, आनन्दको बनाउनु भएको छ।
ओहो हो हो, मौनता क्षेत्र नै पुग्नुभयो?
मौनता क्षेत्र पनि पुग्यो।
कस्तो लाग्यो टंक दाइ?
मौनता क्षेत्र तलबाट बाटो त बने छैन कि अहिलेसम्म, तर माथि चाहिँ सानो चिटिक्क एकदम कला देखाउनु भएको छ त्यो।
एउटा बुद्धको प्रतिमा,
हजुर उहाँ रामप्रसाद, तपाईँले सोध्ने बेला मैले भन्न बिर्सेँ, रामप्रसाद राई, उहाँलाई झन् सम्झिनै पर्छ।
हजुर, उहाँलाई भेट्नुभयो?
उहाँ त भेटेको छैन।
भेटे छैन है?
अब उहाँ त झन् मेन डिजाइनर हुनुभयो एसएनएस चौतारीको, एसटिडी रोज गार्डनको, अब माथि मौनता क्षेत्रको, अब मितेरी पुलको उहाँ नै हो।
हजुर हजुर हजुर। ओहो, अनि टक्क यस्तो धरानमा बस्ने मान्छेले यति साह्रो यहाँको अभियानको बारेमा, यहाँको व्यक्तिहरूको बारेमा यस्तो जानकार हुनुहुन्न होला है।
हजुर,
तपाईँ कस्तो सबैलाई चिन्नुभयो भने
होइन मैले सबैलाई दिन्छु, प्रत्येक तपाईँहरू अब यसो यो जो मेन मेन तपाईँहरू जो हुनुहुन्छ नि अलिकति अगाडि आएर उ गर्ने सबैलाई दिन्छु।
ठ्याक्कै छिर्नुभयो श्रम संस्कृति पार्क बनेको धुलो उडाएदेखिको थाहा पाउनुहुन्छ तपाईँ, त्यहाँ आएको चेन्ज पनि थाहा पाउनुहुन्छ है।
हजुर एकदम एकदम। तपाईँहरूको जुन छ नि मेयर साहब चुनिएर जुन पकुवा खोलामा पानी खोज्दादेखिको, पानी खोज्नु जानुभएको थियो नि सुरुमा, को दुईजना को को जानुभएको थियो, पानी खोज्दादेखिको मैले कुनै पनि भिडियो छुटाउन्न तर हेर्छु।
ओहो हो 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 हो,
तपाईँहरूले पकुवा खोलाको पानी ल्याउनु भयो, अनि त्यसपछि अब कोकाको पनि आएपछि अब अहिले अब त श्रम संस्कृति पार्कमा पुरै बनमारा बनमारा त्यस्तो थियो, त्यसलाई फाँडेर अनि त्यो पुरानो घर थोत्रो घरमा त्यो सुईहरू हानेको हुन्छ नि, हो त्यस्तो त्यस्तो पोका पोका फालेको तपाईँहरूले, अनि माथि त्यो पानीको मूलमा फोहोरहरू फालेको तपाईँहरूले, त्यो सबै सुरुवाती मैले फर्स्ट डेबाट नै फलोअप।
को कहाँको आयो, ओहो त्यो पनि देख्नुभयो है। ओहो, तपाईँले हेरेको चिजहरू सबै हेर्न थाल्नुभयो भने त कति समय लाग्ला है, भाउजू लिएर आउनु भएको रहेछ।
हजुर,
सबै कुरा थाहा छ है।
सबै कुरा थाहा छ एकदम।
अब टङ्क दाई, आज एउटा पोखराबाट बाग्लुङबाट धरानको यो जुन खालको अभियानप्रति तपाईँले विदेशबाट हेरेर आउनुभयो, घरै नपुगी आमा बुवालाई नभेटी यहाँ आएर यो अभियानमा जोडिनु भयो होइन। वास्तवमै भन्नुपर्दा दाइ, जनताले बनाएको काम, जनताले श्रमदान गरेको काम, त्यो ठाउँ हेर्दाखेरि साँच्चै आनन्द आउँदो रहेछ है दाजु
हजुर, छुट्टै किसिमको आनन्द आउँदो रहेछ कि त्यहाँ जाँदाखेरि। एक त सायद अब मनबाट त्यस्तो फिलिङ भएर पनि होला, अलिकति आनन्द के अर्कै आनन्द महसुस हुने क्या त्यहाँ जाँदाखेरि।
है।
अब त्यो पैसा तिरेको जुन भनिन्छ नि टिकटको पैसा, त्यो त एकदम थोरै जस्तो लाग्ने क्या त्यहाँ।
हजुर। अनि टङ्क दाइलाई अर्को सोध्नु मन परेको मलाई दाजु, त्यो कहिलेकाहीँ चाहिँ मेयरसँग कार्यपालिका बैठकमा विवाद भएको अथवा कार्यपालिकाको बैठकको विवादको कुरा नि थाहा पाउनुभयो?
हजुर भन्नुहोस्। ए सबै मिटिङको सबै थाहा छ।
ओ my God.
अब पछिल्लो अपडेट हाम्रो उपमेयरज्यू आइन्द्र विक्रम बेगाजीले जुन मुद्दा हाल्नुभयो नि, त्योसम्म पनि थाहा छ, सबै थाहा छ।
हजुर हजुर।
वडा
यो हेरिरहँदा तपाईँलाई कस्तो लाग्छ? यो वडाध्यक्ष जनप्रतिनिधिसँग मेयर साहबको एक प्रकारको चाहिँ दुई ध्रुव छन् होइन, हुँदाहुँदा उपमेयर हलगोरु भनेर निकै चर्चामा हुनुहुन्थ्यो, अन्तिममा उपमेयर पनि चाहिँ मेयरसँग रिसाउनु भएको छ।
हजुर, खासमा अब उपमेयरज्यू मुस्कान मिठो छ कि
हजुर
मुस्कान मिठो गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ
है, उपमेयरको
उपमेयरको होइन, कुनै पनि अलि धेरै एकदम धेरै मुस्कान मिठो भएको मान्छेहरूसँग बस्नै गाह्रै हुन्छ जस्तो लाग्छ कि मेरो अनुभव।
है।
किन भन्दा भित्री मन थाहा हुन्न कि उहाँ हाँसिरहने एकदम मिठो बोल्ने मान्छेहरू अब भित्र के छ थाहा हुन्न नि त। अब मेयर साहब त भ्याट्ट जे आयो त्यही प्याट्ट बोल्ने, अब को रिसाउँछ को को चिन्छ मतलबै छैन।
ओहो
अब त्यो हो। अब वडा अध्यक्ष मेयर उपमेयरज्यूहरू अब उहाँहरू खोइ के किनलाई हो, अब हामीले बाहिरको मान्छेले भन्दा नराम्रो होला है, तर किन खोइ साथ दिनुहुन्न, मैले केही बुझेकै छैन त्यसको चाहिँ। अब उहाँहरूले चाहिँ दिनु चाहिँ भएको छैन, अब देखिन्छ बाहिर नराम्रो लाग्छ,
हजुर हजुर, अचम्मै लाग्छ नि है।
अचम्मै लाग्छ उहाँहरूले किन दिनु भएको छैन।
एउटा मान्छेले अभियान चलाएको अभियानमा जनताहरू आएर जनता जुट्यो भने त काम हुँदो रहेछ भन्ने कुरा त देखियो।
अब जो इभन मेयर साहबले पहिला नि भन्नु नि भएको छ, अनि त्यसपछि यो जुन गोर्खा वेलफेयरले जुन बनायो नि तपाईँको यो खर्दुको प्रोजेक्ट लगभग 3 करोड 37 लाख समथिङको बनायो होइन, त्यो बनाएर हस्तान्तरण गर्ने बेलामा सबै वार्ड अध्यक्ष सबैलाई निमन्त्रणा गर्नुभएको थियो।
हजुर हजुर, खर्दो खाने पानी पछि। हजुर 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 हजुर, बोलाइयो। हजुर हजुर।
बोलाउँदाखेरि तर वडा नम्बर 4 को धनबहादुर राई र अनि अर्को को जानुभएको थियो, 5को को दुईवटा मात्रै वडा अध्यक्ष जानुभयो नि त, अरू कोही पनि गइदिनु भएन।
ओहो, 5को
इभन त्यत्रो अब गोर्खा वेलफेयरले बनाएर दिएको प्रोजेक्ट हस्तान्तरणमा त्यो त आफ्नै नगरपालिकालाई हुने चिज हो, आएको सम्पत्ति हो, त्यो हस्तान्तरण लिन पनि गइदिनु भएन क्या उहाँहरू।
है,
हो त्यहाँनिर पनि एकदम दुःख लागेको थियो।
कस्तो है।
त्यो चाहिँ साह्रै नराम्रो हो उहाँहरूको त्यो।
अब जस्तै अब यो पार्कहरू हस्तान्तरणमा पनि कोही जानुहुन्न नि उहाँहरू, तपाईँहरूले त 100 कि बोलाउनुहुन्न र तपाईँहरूले?
अस्ति बोलाकी हो, आरा धरानको कुरा पनि हेर्नुभयो है, त्यहाँ पनि कोही आउनु भएन, उपमेयर मात्रै आउनुभयो
देख्यो आउनु भएन। उपरमेयर छुस्सो आउनु भएको थियो। अब उपरमेयरज्यू किन पनि आउनुहुन्छ होला जस्तो लाग्छ भने त सायद उहाँको टार्गेट होला अगाडिको राजनीति मान्छे, अब त्यही भएर आफ्नो ऊ त गुमाउनु भएन नि त, साखलाई त राख्नु पऱ्यो भन्ने हिसाबले छुस्सो आएर जानुभएको थियो, धेरै बस्नु भएन होइन।
है। हजुर, बस्नु भएन। अर्को कुरा टङ्क दाइ, तपाईँले धनबहादुर राईको नाम लिनुभयो, 4 नम्बर वडा अध्यक्ष, चिन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई चिन्छु, राम्रो लाग्छ, भेटेको चाहिँ छैन तर चिन्छु मैले।
भेट्नु चाहिँ भएन है, कस्तो लाग्छ उहाँ चाहिँ?
उहाँ चाहिँ मान्छे राम्रो,
उहाँको अभियानको बारेमा निकै म रिपोर्टिङ गर्छु, सायद हेर्नुभयो होला।
हेर्छु मैले, तपाईँले धेरै जसो प्रायः जसो तपाईँले लिनुहुन्छ उहाँसित इन्टरभ्यू।
हजुर
अनि हाम्रो त्यो न्यू इन्टरटेनमेन्टको भाइ हुनुहुन्छ नि अर्को के अरे, कमान सिंह याम्फा, उहाँले पनि लिनुहुन्छ बेला बेलामा।
हजुर हजुर, कमान सिंह
धनबहादुर राईजी एकदम राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हुनुहुन्छ। तर उहाँलाई पनि अब त्यही हो नि, पार्टीमा भइसकेपछि
झन्डै कारबाहीमा पर्नुभयो।
भित्रभित्र त उहाँलाई गाह्रो बनाइसकेका छन्, धेरै गाह्रो बनाएको छन्, त्यही भएर आजभोलि अलि अगाडि आउनुहुन्न।
हो हजुर।
तर राम्रो मान्छे हो मैले बुझ्दाखेरि।
टङ्क दाइ, अब एउटा कस्तो भने यो अभियानले टङ्क दाई बाग्लुङबाट यहाँ तान्यो है, अनि अर्को कुरा भनेको धेरै मान्छेको ध्यान केन्द्रित गरेको छ यो धरानको अभियानले।
हजुर हजुर,
बिचमा चाहिँ अब जनप्रतिनिधिहरूसँगको, अरू जनप्रतिनिधिहरूसँगको उहाँहरूको बेमेल आफ्नो ठाउँमा छँदैछ, र पनि एकजना व्यक्तिको अभियानले धरानमा परिवर्तन देखिन्छ
छँदैछ एकदम। मेन चिज भनेको विकास भन्ने कुरा त अब निरन्तर भइरहने चिज हो होइन, विकास त भइ पनि रहन्छ। अब मेयर साहब नआएको भए पनि हुन्थ्यो, हुन्छ, भइरहन्छ त्यो नर्मल रूपमा। तर उहाँले जुन चाहिँ सामाजिक चेतनाको विकास र समाजलाई जुन यो जो फुटेको समाजलाई अहिले जोड्ने काम गर्नुभएको छ नि, त्यो चाहिँ एकदम राम्रो के।
है।
अब किन भन्दा यहाँ तपाईँहरू पनि सबै त सबै पहिला भेट्नु पनि थिएन, अहिले आएर कति एकजुट हुनुहुन्छ, एक आपसमा दुःख सुख एकजुट भएर काम गर्नुहुन्छ दुःख सुखमा, एकदम त्यो चाहिँ धेरै राम्रो गर्नुभयो कि समाजलाई जुन मिलाउनु भयो नि। नत्र अब बजारमा गाउँ, अहिले त इभन गाउँमै पनि वल्लो घरमा के भइरहेछ पल्लो घरलाई थाहा हुन्न, अब पल्लोतिरको मान्छे मरिरहेछ वल्लो घरकोलाई थाहा हुन्न, त्यस्तो सिचुएसन।
हुँदैन
मान्छेको एक दोस्रोसित कोही पनि बोल्दैन, एकदम एक्लिएर हिँडिराखेको बेलामा सबैलाई जोडेर, सबै मनहरूलाई जोडेर एक ठाउँमा बनाएर यसरी काम गराइराख्नु भएको छ, आफू गर्नुहुन्छ, लिग गर्नुहुन्छ, एकदम राम्रो। सबभन्दा ठुलो सम्पत्ति भनेकै त्यही गाउँमा हुनुहुन्छ
है। अब एउटा कस्तो भने पछिल्लो समय आएर केही स्वतन्त्र जनप्रतिनिधिहरू निकै चर्चामा आउनु भएको छ, जस्तै धरान उपमहानगरको धनगढी, काठमाडौँ महानगरको होइन बालेन शाह, उहाँहरूको जुन एउटा काम गराई शैली तपाईँ विदेशमा रहेर हेर्दाखेरि कस्तो लाग्छ?
बालेन शाह। हजुर, काम गराइ शैली बालेन सरको पनि राम्रो छ, उहाँको पनि सन्तुष्टि नै छ होइन, एकदम राम्रो। अहिलेको युवाहरू सबैले मन पराउनु भएको छ उहाँलाई पनि। अब गोपी हमालजीको पनि राम्रो छ एकदम। अब त्यही हो, उहाँहरू अलिकति बोलेर आउनु भएको छैन बाहिर। अब मेयर साहब त अहिले किर्तिपुरको उपचुनावमा पनि खुलेरै जानुभयो।
खुलेर जानुभयो।
जस्तै बालेनजी पनि गइदिएको भए, गोपी हमालजी पनि गइदिएको भए एकदम राम्रो हुन्थ्यो कि जनता बाहिर हामी जस्तो समर्थकहरू अथवा सर्वसाधारण जनतालाई चाहिँ अरू छुट्टै राम्रो खालको म्यासेज जान्थ्यो। तर अब बालेनजीहरू उहाँहरू रिजर्भ बसिदिनु भयो, यसमा चाहिँ अब उहाँहरूको के हो भित्री कुरा त थाहा भएन। मिलिदिएको भन्दा पनि अब त्यो समर्थन राम्रोलाई उहाँहरू पनि खुलेर आइदिएको भए राम्रो हुन्थ्यो।
एउटा स्वतन्त्रले स्वतन्त्रलाई समर्थन गर्नुपर्छ राम्रोको लागि भन्ने कुरा,
स्वतन्त्रले स्वतन्त्रलाई भन्दा पनि राम्रोलाई,
राम्रोलाई होइन।
राम्रोको लागि नै।
भनेपछि जस्तै अब यो जुन तपाईँले प्रसङ्ग उठाउनु भयो होइन, अब पछिल्लो समय आएर चाहिँ निकै चर्चा हुने गर्छ विदेशमै, राजनीतिक दलहरूप्रति चाहिँ जनता आजित भएको छन्
हजुर, त्यो त पक्का हो,
है।
जनता आजित भएछन् पक्का हो। तर फेरि मान्छेहरू के के हो कि भोट हाल्ने बेलामा फेरि उतै घोप्टाउँछ।
है
त्यसरी भन्दाखेरि मैले चाहिँ खासै अब नेताहरूलाई, मुख्य रूपमा नेताहरूलाई दोष दिन भन्दा पनि हामी जनता जो छौँ, हामी जनता ठिक छैनौँ कि जस्तो लाग्छ कि। अब सोच्न पर्ने बेला नेतामा होइन कि जनता आफूले आफूलाई सोच्न पर्ने बेला आयो नि त। किनकि चुनेर पठाउने त हामीले हो। अब जस्तो डडेलधुरामा एउटा युवा पनि गएर उठेको थियो र हाम्रो शेरबहादुर देउवाजी नै उठ्नु भएको थियो, तर त्यो युवा नयाँ गर्छु भन्ने केटालाई त पताएन।
बुढालाई नै दिए। अब फेरि अब त्यही आयो भने खोके बुढो आयो भनेर गाली गरेर त फाइदा भएन, किन अब भोट हाल्ने बेलामा उसलाई हाल्ने अनि तैँले काम गरेन भनेर उसलाई गाली गरेर त फाइदा त भएन नि त। त्यही भएर जनता हामी सचेत हुनु पऱ्यो भन्ने।
अब नागरिक जाग्ने बेला भयो।
किन हामी नागरिकै भएको छैनौँ नेपालीहरू, नागरिक हुनको लागि त अलिकति सचेतना हुनु पऱ्यो नि त, जनता भनौँ न, हामी जनता अब नागरिक बन्न पऱ्यो, सचेत हुनु पऱ्यो।
हजुर। अब हजुर, अब अर्को नि टंक दाइ, जस्तै अब तपाईँ यति लामो समयदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ, यदि तपाईँले वैदेशिक रोजगारमा गरेको काम यहीँ देशमा गर्नु पाउनु भएको भए, यहाँ गर्नुभएको भए होइन, कति राम्रो हुन्थ्यो होला।
हजुर, धेरै राम्रो हुन्थ्यो।
तर यो देशमा किन त्यो सम्भावनाहरूको ढोकाहरू बन्द हुन्छन् सधैँ?
अब मेनली भन्दाखेरि त हाम्रो नेतृत्व पङ्क्ति नै राम्रो भएन। उहाँहरूले यहाँ देशमा रोजगार अनि त्यसपछि तपाईँको अब उत्पादन उद्योग धन्दाहरू खोल्नेतिर जानु भएन कि, ताकि भएका पनि बन्द गर्नुभयो उहाँहरूले पनि।
हेर्नुहोस् त, गोरखाली टायर।
पञ्चायतकालमा भएका जुन अब थिए उद्योगहरू उहाँ त्यो पनि बन्द गर्नुभयो।
हो हजुर,
नयाँ खोल्नुको त छुट्टै कुरा, भएका पनि बन्द गर्नुभयो। अब गलैँचा कारखानाहरू कति कति 6 लाख जति कति थिए भन्ने छ होइन कामदारहरू गलैँचा, तिनीहरू बन्द भयो काठमाडौँको।
हो।
गर्दाखेरि त अनि मान्छे त के गर्नु, खानको लागि त जानु पऱ्यो, पेट त पाल्नु पऱ्यो। अब मेनली भन्दाखेरि हाम्रो यो गल्फ कन्ट्रीहरूमा जाने जुन कामदारहरू छौँ हामी चाहिँ अब पेटकै लागि जाने हो, आफ्नो परिवार पाल्नकै लागि। अब यो युके, अस्ट्रेलिया, अमेरिका भन्नेहरू त अहिले प्रायः अब एउटा फेसन जस्तै भइसकेको अरे नेपालमा। 12 पढ्ने, आइएल्स पढ्ने, अब यताउता गर्ने, युरोप, अमेरिका, अस्ट्रेलिया छिर्ने, आफ्नो लाइफ सेटल गर्ने।
युवा शक्ति सबै पलायन भइरह
पलायन। ल तपाईँ नै भन्नुहोस्, 20देखि माथि 40सम्मको को छ त यहाँ, ल भन्नुहोस्, छैन नि।
है। एयरपोर्टमा लाइन लागेको देख्दाखेरि, खदा लगाएर चाहिँ बिदाई भइरहेको देख्दा
हजुर। अझ फेरि अब यो अब खाडीतिर जाने भनौँ न, एउटा हाम्रो यो अब मिडल इस्टतिर जानेहरू त रोएरै जान्छन्, अब युरोपतिर उतातिर जानेहरू त हाँसेर जान्छ नि त, हाँसी हाँसी देश छोड्छ अहिले।
है, त्यो किन त्यस्तो हुन्छ दाजु?
सायद उहाँहरूमा अब अलिकति अब ठुलो कन्ट्री भयो, पैसा धेरै हुन्छ होला, त्यस्तै होला।
है, खाडीमा चाहिँ रुँदै जानुपर्ने अवस्था,
पेटको लागि जान्छ नि त ऊ।
त्यहाँ शोकको लागि जाने भएन, शौक क्या, ऐस आराम होइन।
त्यहाँ चाहिँ पैसा कमाउने। हजुर
अब यति लामो वैदेशिक रोजगारीमा बसाइ दाइको छ होइन, अब जसोतसो आफ्नो देशमा रेमिटेन्स भित्रै रहनु भएको छ।
हजुर हजुर,
यो देशका जनप्रतिनिधिहरू सुध्रेर सकारात्मक रूपमा राम्रो तरिकाले अगाडि बढ्यो अथवा यो देशलाई बनाउन अगाडि बढ्यो भने विदेशमा बस्ने युवाहरू पनि फर्किन्थे है।
पक्कै फर्किन्छ नि, पक्कै। तर यिनै पुराना नेताहरूबाट त मैले चाहिँ आशा गरेको छैन, उहाँहरूले बनाउनुहुन्न पुरानाहरूले। बनाउने भए त यत्रो कति वर्ष भयो भन्नु त, 46 सालपछि थुप्रो भयो नि।
देखिए। हजुर हजुर। तर नयाँहरू पनि त्यस्तै त्यस्तै देखियो, जस्तै रवि लामिछानेको कुरा।
रवि लामिछानेजी अब उहाँहरूको बारेमा बोल्ने भने अब गाली खाइन्छ।
हजुर है,
अब तर उहाँहरूको भन्दा पनि नयाँ वैकल्पिक शक्ति भनेर आएको पनि अब उहाँ पनि विभिन्न विवादमा मुछिरहनु भएको छ। अब वास्तवमै भन्नुपर्दा उहाँ त्यस्तो विवादमा नमुछिएको भए चाहिँ केही न केही हुन्थ्यो कि भन्ने हो।
है,
अब विवादमा मुछिनु भएको छ, विवादमा मुछिएको त्यत्तिकै मुछिएको पनि होइन, फेरि गोर्खा मिडिया खोल्न लगाएको त उहाँले नै हो।
हो
अब भन्ने बेलामा त जीबी राई जीबी राई भनिन्छ, जीबी राईले पनि लगानी गर्यो त कसले गर्न लगायो? रवि लामिछानेजीले लगाउनु भयो। लगाइसकेपछि उहाँले फेरि तुरुन्तै छोड्नुभयो त्यो मिडिया, छोडेपछि त उहाँको त मिडिया हाउस त डुब्यो नि त। त्यस्तै त्यस्तै के के होला हामीले बुझिन्न उहाँहरूको कुरा, भित्री कुरा।
है। अब टंक दाई, अब आज धरानबाट फर्कँदै हुनुहुन्छ सायद है, हामी यसरी कुराकानी गरिरहेका छौँ।
हजुर,
धरानको अभियानलाई अत्यन्त माया गर्ने, धरानको अभियानप्रति एकदम चासो राख्नुहुने उहाँको मिसेस भाउजूसँगै आउनु भएको छ। भाउजूलाई मैले स्क्रिनमा देखाउनु पाएको छुइनँ। कस्तो मन लिएर फर्कँदै हुनुहुन्छ दाजु आज
एकदम खुसी भएर एकदम एकदम सन्तुष्टि के।
है?
हजुर, एकदम सन्तुष्टि भएर अनि यहाँको सबभन्दा अब तपाईँहरूले जो माया, तपाईँहरूले जुन हामीलाई दिनुभएको अब सम्मान माया, त्यो हरेक ठाउँमा पाइँदैन यसरी। तपाईँहरूको यहाँको धरानको मान्छेहरू भेट्दा पनि एकदम उ लाग्यो क्या, काइन्डनेस के तपाईँहरूको एकदम। अब मैले हिजो अब माथि पनि थुप्रैलाई भेटेँ होइन, भेट्दाखेरि अब रोजनजीहरू सबैलाई भेट्दाखेरि पनि कस्तो एकदमै नजिकबाट बोलिदिने के, नजिकबाट बोलिदिने, अनि त्यसपछि आफ्नै मान्छे हो कि भन्ने त्यस्तो फिलिङ हुने कि, त्यो भएर एकदम खुसी।
है। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ टंक गुरुङको तर्फबाट
मैले त भन्ने त के हो र, अब मेयर साहबले खुदै भन्नुहुन्छ भन्नुमा के छ र गर्नुमा छ भन्नुहुन्छ। अब सबै मिलेर गर्नु पर्यो र तपाईँहरूले पनि एकदम गर्नुभएको छ, राम्रो गर्नुभएको छ। सबैले राम्रोलाई सबैले साथ दिउँ होइन, राम्रो गरेकोलाई राम्रो भनौँ। अब त्यत्तिकै हावाको तालमा आफ्ना व्यक्तिगत स्वार्थको लागि कसैले कसैलाई गाली नगरौँ, कसैले कसैलाई नहोच्याौँ। राम्रो गर्ने मान्छेलाई राम्रो भनौँ, सके सहयोग गरौँ, नसके पनि एउटा नैतिक समर्थन त दिउँ न,
भन्नुहुन्छ?
त्यही नै हो।
हस्, समय दिनुभयो दाजु, धेरै धेरै धन्यवाद।